स्वर्गीय शिवकुमार राईज्यूद्वारा लिखित कथासङ्ग्रह खरेबाट एउटा कथा यस्तो छ। शीर्षक छ हीराको हार। क्रिङ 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 टेलिफोनको घन्टी एक्कासी बजी उठ्यो। डाक्टर घोष कलकत्ताका विख्यात न्युरोलोजिस्ट औ साइक्याट्रिस्ट कुनै रोगीको परीक्षा गरिरहेको थिए। त्यसै बेला परीक्षा कक्षको ढोका एक्कासी खुल्लियो औ ढोकामा देखा परे तिनका सेक्रेटरी मिस्टर घोषाल। मिस्टर घोषाललाई देख्न साथ तिनले आफ्ना आँखीभौँ खुम्च्याएर हेरेर भने, के यति आवश्यक थियो? आफ्नो उपस्थिति डाक्टर घोषले मन पराएनन् भन्ने कुरो तिनले बुझे, तर केही सम्हालेर भने, सर क्षमा गर्नुहोला, तपाईँ व्यस्त रहनु भएको बेला म विघ्न हाल्न चाहन्न थिएँ, तर एउटी स्त्री जिद्दी गरिरहेकी छे, तपाईँसित झट्ट टेलिफोनमा भेट गर्न चाहन्छे। डाक्टर साहब एउटा रोगीको जाँच गर्न लाग्नु भएको छ, 10 मिनटपछि टेलिफोन गर्नुहोस् भने, तर मान्दिनन्। भन्छिन् अति आवश्यक काम छ र तपाईँसित झट्ट भेट नगरी हुन्न रे। डाक्टर घोषले आफ्नो नोटबुक बन्द गर्दै भने, ठिक छ, म आउँदैछु। अनि रोगीसित क्षमा याचना गर्दै भने, क्षमा गर्नुहोला, म आइहालेँ, तपाईँ एकछिन आराम लिनुहोला। अर्को छेउबाट कुनै स्त्री मानिसको अलिक आत्तिएको कण्ठस्वर आइरहेथ्यो, क्षमा गर्नुहोला डाक्टर घोष, तपाईँलाई तकलिफ दिए, तर मेरो स्थिति नै यस्तै छ, म पर्खन सक्दिनँ। मलाई थाहा छ तपाईँ अत्यन्तै व्यस्त हुनुहुन्छ। रोगी जँचाउनका लागि साधारणतः मैले एक हप्ता त पर्खनै पर्छ, तर एक हप्ता त के एक दिन पनि पर्खन मलाई। भन्नुहोस् न, तपाईँ के भन्न चाहनुहुन्छ? म एउटा रोगीको जाँच गराउन चाहन्छु। के तपाईँ स्वयं बिरामी हुनुहुन्छ? होइन डाक्टर घोष, म स्वस्थै छु, तर म बिमार छु भन्ने तपाईँलाई कसरी लाग्यो? तपाईँको भावभङ्गीबाट। ए, क्षमा गर्नुहोला, बलिगञ्जबाट म निर्मला सेन बोलिरहेछु। मेरो पतिदेव कुनै मानसिक रोगको शिकार हुनुभएको छ। दिनरात रुपियाँ पैसाको कुरो मात्र गरिरहनुहुन्छ। कसैसित भेट भयो कि त खोइ मेरो रुपियाँ, मलाई रुपियाँ दिनुहोस् इत्यादिको रट लगाइरहनुहुन्छ। खोइ म के गरौँ? हालमा म उहाँको अवस्था बिग्रन गएकोले झट्ट जाँच गरिदिनुहोस् भन्ने आग्रह गरिरहेछु। अच्छा, पर्सितिर लिएर आउनु भए कसो होला? होइन डाक्टर घोष, ममाथि दया राखी आज नभए पनि भोलि हेरिदिनु भए म कृतज्ञ बन्ने थिएँ। होस् त, भोलि बेलुकी 3 बजे लिएर आउनुहोला। धन्यवाद डाक्टर घोष, धन्यवाद। यस उपकारको निम्ति तपाईँलाई जति नै धन्यवाद दिए पनि थोरै हुनेछ। हस् त, म भोलि 3 बजे लिएर आउनेछु। अनि टेलिफोन रिसिभरमाथि राखेको आवाज आयो, खडक्क। यस्ता हजारौं एपोइन्टमेन्टका कलहरू आइरहन्छन्। प्रत्येक रोगीको पूर्ण परिचय लिइरहने आवश्यकता पर्दैन। त्यसैकारण डाक्टर घोषले आफ्नो इङ्गेजमेन्ट प्याडमा दोस्रो दिनको तारिक मनतिर लेखिराखे, 3 बजे श्रीमती निर्मला सेन। त्यसपछि तिनी फेरि त्यही कन्सलिङ रुममा फर्किआए। कलकत्ता जस्तो महानगरीमा कसलाई कसको विषयमा सोधखोज गर्ने आवश्यक रहन्छ र? सबै आफ्नै धुनमा मस्त। बिहान 4 बजे बितिसक्दा पनि फुलाएर सुताउन गाह्रो पर्छ। दिनभरिको व्यस्तताले सताएको थकित शरीर र शिथिल मगज आश्रय लिन पुग्छ सिनेमा हाउस, होटल, रेस्टुराँ र नाइट क्लबहरूमा। तर आखिरी सो शेष हुँदाहुँदै कलकत्ता सहर फेरि ब्युँझी उठ्दछ अर्को एक घटनापूर्ण दिनको स्वागतमा। कलकत्ता डलहौसी स्क्वेयरको एक ज्वेलरी सप। दिउँसो प्राय 2 बजेको हुँदो हो। एउटा क्रिम रङको गाडी आएर ढोका अघिल्तिर थामियो।
ड्राइभरले ढोका खोलिदिएपछि एउटी अत्याधुनिक महिला गाडीबाट ओर्लिएर सोझै पसलको ढोकातिर लागि। महिला सुन्दरी थिइन्। हावभाव र पोसाकबाट कुनै सम्पन्न परिवारको महिला जस्तो देखिन्थे। ढोकामा दरबानले फुर्तीसाथ सलाम चढायो र ढोका खोलिदियो। ती महिलाले सोझै काउन्टरमा गएर केही हिराका हारहरू हेर्ने इच्छा प्रकट गरी। सेल्सम्यानले मखमलको बट्टाहरू खोल्दै बहुमूल्य पत्थरले जडेको केही हारहरू अघिल्तिर राखिदिए। प्राय आधा घन्टा जति हारहरू हेरिसकेपछि त्यसले एउटा 1.5 लाखको हार मन पराई र सेल्सम्यानसित भनी, "यो हार लिनको अघि म म्यानेजरसित बात गर्न चाहन्छु।" म्यानेजर आएपछि त्यसले सुन्दर अङ्ग्रेजीमा भने, "म्यानेजर साहब, मलाई यो हार मन पर्यो। यो त हाम्रो अहोभाग्य हो कि तपाईँले आफ्नो इच्छाअनुसारको केही वस्तु हाम्रो पसलमा पाउन सक्नुभयो।" नङमा इनामल पोतेको सुन्दर लामा लामा औँलाले भ्यानिटी ब्यागबाट एउटा कार्ड निकाल्दै त्यसले भनी, "पर्खनुहोस्, पर्खनुहोस्, मुख्य कुरो त भन्नै छ। यो कार्ड हेर्नुहोस्, के यहाँलाई चिन्नुहुन्छ?" कार्डमा लेखिएको थियो, Doctor SS Ghosh, MD, MRCP London, FRCP Edinburgh, TDD Wales, neurologist. म्यानेजरले केही चकित झैँ भएर त्यस महिलातर्फ हेर्दै भने, "यहाँ जस्ता एक प्रतिष्ठालब्ध डाक्टरको नाउँ कसले सुनेको छैन र? हुन त उहाँसित मेरो व्यक्तिगत परिचय छैन, उहाँलाई मैले देखेको छैन, तर पनि म उहाँलाई जान्दछु। के यहाँको आफन्त हुनुहुन्छ?" सोझो उत्तर नदिएर त्यसले भने, "उसो भए उहाँकी धर्मपत्नीसित पनि तपाईँको परिचय छैन?" "उहाँहरू जस्ता ठुला ठुलाहरूसित हाम्रो परिचय कसरी हुन्छन्? तपाईँ सरासर झुटो बोल्नुहुँदैछ।" "होइन, मैले उहाँको धर्मपत्नीलाई देखेको छैन।" "अरे म्यानेजर साहब, झुटो नबोल्नुहोस्, तपाईँ उहाँसितै कुरा गरिरहनु भएको छ।" "अच्छा, यहाँ डाक्टर घोषकी धर्मपत्नी हुनुहुन्छ? क्षमा गर्नुहोला, मैले चिन्न बिराएँ। खैर, छोडिदिनुहोस् यी सब कुरा। खास कुरा के छ भने मैले साथमा पैसा ल्याएको छैन। तपाईँलाई त थाहा छ, कलकत्ता जस्तो सहरमा खास गरी स्त्री मानिसहरूलाई साथमा धेरै पैसा लिएर हिँड्न खतरा हुन्छ। त्यसै कारण उहाँले भन्नुभएको थियो, तँ गएर हेरेर आइज र म पछि गएर लिएर आउँला। उहाँ व्यस्त हुनुहुन्थ्यो र उहाँलाई लिएर आउन सकिनँ। मलाई यो हार औधी नै मन पर्यो। म यसलाई गुमाउन चाहन्न। के जाने, यसैबीच कुनै ग्राहक आएर यसलाई पसन्द गरे तपाईँ रोकिराख्न त सक्नुहुन्न। त्यो त हो। उसो भए एउटा काम गर्न सक्नुहुन्छ? मेरो गाडी बाहिर छ। यो हारसित तपाईँको कुनै विश्वासी मानिसलाई मेरो साथ लगाइदिनुहोस्। उनी हार लिएर उहाँको च्याम्बरमा जानेछन् र रुपियाँ लिएर फर्किनेछन्। त कसो भन्नुहुन्छ? च्याम्बर धेर टाढो पर्दैन, यहीँ चित्तरञ्जन एभिन्यूमा छ। तिनी एकछिन घोरिएर बसे र भने, मिसेस घोष, साधारणतः हामी यसै गर्दैनौँ, तर तपाईँ स्वयंले यस हारबारे ठुलो दिलचस्पी देखाउनुभयो, त्यसै कारण हिँड्नुहोस्, म स्वयं हार लिएर जाउँला। त्यो त अझ उत्तम भयो। लौ त हिँड्नुहोस्, गाडी बाहिर गेटमै छ। त्यो क्रिम रङको गाडी आएर चित्तरञ्जन एभिन्यूको एउटा चार महल्ले बिल्डिङ बाहिर थामियो। अघिल्तिर गेटको नेमप्लेट लेखिएको थियो, Doctor SS Ghosh, MD, MRCP London, FRCP Edinburgh, TDD Wales, neurologist. त्यो महिला गाडीबाट ओर्ली र म्यानेजरलाई आउनुहोस् भनी र बैठकतिर लगी। बैठकमा बस्न लगाएपछि सोझै सेक्रेटरी भए कहाँ गई र के कुरो गरी कुनी र फर्किएर भन्न लागि, म्यानेजर साहब, उहाँ चेम्बरमा टेलिफोन गर्न लाग्नु भएको छ रे। आपत्ति नभए एकचोटि त्यो हार उहाँलाई देखाउन कि? तपाईँलाई त थाहा छ, लोग्ने मानिसको जात सोच विचार गर्ने होइन। मानिसहरूको अघिल्तिर केही अप्रिय भनिदेला कि, अप्ठ्यारो पर्ला कि भन्ने पनि डर लाग्छ। म्यानेजरले डब्बा उनको हातमा हालिदिँदै भने, लिनुहोस् लिनुहोस्, उहाँलाई देखाइदिनुहोस्। धन्यवाद भनी डब्बा लिएर ऊ भित्र पसी र 5 मिनटपछि डाक्टर घोषलाई लिएर बाहिर आई र भनी, यहाँ हुनुहुन्छ डाक्टर घोष। औ घोषतर्फ फर्केर भनी, यहाँबारे त तपाईँलाई भनिसकेकै छु। डाक्टर घोषले आउनुहोस्, भित्र आउनुहोस् भन्दै तिनलाई दोहोऱ्याएर भित्र लगे। तिनी केही अप्ठ्यारो मानी डाक्टर घोषका पछि लागे। भित्र यसरी एकान्तमा तिनलाई लिएर जाने र आवश्यकता थियो र सायद दुनियाँको अघि यत्रो रुपियाँ निकाल्न डाक्टर घोषलाई अप्ठ्यारो लाग्यो होला भन्ने तिनले सम्झिए। तर भित्र पुगेर पनि डाक्टर घोषले रुपियाँको कुरो ननिकाल्दा तिनले भने, माफ गर्नुहोस् डाक्टर घोष, मलाई मेरो रुपियाँ हात लगाइदिनु भए म हिँडिहाल्ने थिएँ। डाक्टर घोषले तिनलाई चौकीमा बसाउँदै भने, निश्चय दिन्छु, निश्चय दिन्छु, एकछिन बस्नुहोस्, किन हतार गर्नुहुन्छ? डाक्टर घोषलाई छेउको ड्ररबाट नोटबुक र कलम लिएर आएको देखि तिनीले भन्न लागे, माफ गर्नुहोस् डाक्टर घोष, हामी हतपत चेक लिन्नौँ, कृपया रुपियाँ नै दिनुभए असल हुन्थ्यो कि? निश्चय निश्चय, रुपियाँ नै दिउँला। पहिले यो बताउनुहोस्, तपाईँलाई कति रुपियाँ चाहियो? 1.5 लाख। 1.5 लाख रुपियाँ लिएर के गर्नुहुनेछ? डाक्टर घोष, तपाईँ किन ठट्टा गरिरहनु भएको छ? मलाई अबेर भइरहेछ। पहिले यो बताउनुहोस्, तपाईँ यस रुपियाँको पछि लाग्नु भएको कति भयो? डाक्टर घोष, यसरी ठट्टा गर्नको तात्पर्य मैले बुझ्न सकिनँ। यदि तपाईँलाई यो सौदा साँच्चै मन परेन भने मेरो माल फर्काइदिनुहोस् र म जान्छु। तर यसरी ठट्टा गरी मेरो साथसाथै तपाईँ स्वयंको समय बर्बाद गरी तपाईँलाई के लाभ हुन्छ? सौदा? के को सौदा? तपाईँकी पत्नीले लिएर आएको त्यो हीराको हार। हीराको हार? कुन हार? अरे तपाईँकी श्रीमती पसलबाट अहिले भर्खरै लिएर आएकी त्यो हारको के तपाईँलाई देखाइनन्? कुन श्रीमती? ती आइमाई मानिस तपाईँकी पत्नी होइनन् र? डाक्टर घोष, तपाईँ फेरि ठट्टा गर्न लाग्नुभयो? होइन, मन परेन भने त्यो हार फर्काइदिनुहोस् न। हेर्नुहोस्, तपाईँ अचम्मको कुरो गर्न लाग्नु भएको छ। यो के हो, म केही बुझिनँ। हिजो तपाईँकी पत्नीले मसित एपोइन्टमेन्ट तय गरेकी, आज 3 बजीको तपाईँलाई लिएर आउँछु। फेरि पतिदेव मानसिक रोगले ग्रस्त छन्, हरदम रुपियाँ पैसाको कुरो मात्र गरिरहन्छन्। खोइ मलाई पैसा दिनुभएको, मेरो रुपियाँ दिनुहोस्, मेरो हिसाब गरिदिनुहोस् मात्र भनिरहन्छन् भनी टेलिफोनमा गरेकी थिए। तपाईँले आउन साथ रुपियाँको कुरो गर्दा हो न हो, तपाईँ साँच्चै मानसिक रोगले ग्रस्त नै हुनुहुँदो रहेछ भन्न ठानेको थिएँ। उनले त मलाई तपाईँको कार्ड देखाएर म श्रीमती डाक्टर घोष हुँ, यो हारको पैसा उहाँले दिनुहुन्छ भनी मलाई लिएर यहाँ आएकी थिए। उसो भए ती महिला तपाईँको पत्नी होइनन्? म मरे। मेरो नाउँको कार्ड जसले पनि छपाउन सक्छ। मैले त्यस महिलालाई कहिले देखेको थिएन। हामी दुवै ठगिएछौँ भनी डाक्टर घोष र पछि पछि ती म्यानेजर झट्टारिएर बाहिर निस्केर ती स्त्रीलाई खोज्न गइन्, तर ती स्त्री त्यहाँ थिएनन्। डाक्टर घोषका सेक्रेटरीले भने, उहाँ त जानुभयो। भन्नुभयो डाक्टर घोषले रोगीको परीक्षा गरुन्जेल मार्केटिङ गरेर आउँछु। बाहिर त्यो क्रिम रङको गाडी पनि थिएन, ती महिला पनि थिएन और 1.5 लाखको हार पनि थिएन।